साथीहरू, यहाँ मैले निवृत्तिभरण सम्बन्धी केही जिज्ञासा र सोका उत्तरहरू अथवा निवृत्तिभरण कोष सम्बन्धी जानकारी लिएर आएको छु। निवृत्तिभरण कोष ऐन 2075 स्वप्रमाणित 2075 साल 12 महिना 4 गते भएको छ। सो अनुसार 2076 साल श्रावण 1 गतेदेखि लागू हुने गरी योगदानमा आधारित निवृत्तिभरण कोष अथवा निवृत्तिभरण प्रणाली लागू गरिएको छ। प्रस्तावनामा भनेको छ, सरकारी कर्मचारीको लागि योगदानमूलक निवृत्तिभरण प्रणाली लागू गर्न तथा प्रचलित कानुन बमोजिम सरकारी कोषबाट निवृत्तिभरण पाउने गरी नियुक्त भएका कर्मचारीले अवकाशपछि पाउने निवृत्तिभरण वा उपदान रकमलाई व्यवस्थित गर्न सम्बन्धमा निवृत्तिभरण कोषको स्थापना तथा सञ्चालन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ भनेको छ। अब निवृत्तिभरण कोष जब 2076 साल साउन 1 देखि लागू भयो, त्यसपछि नियुक्ति हुने सबै सरकारी कर्मचारी, निवृत्ति भरण पाउने भनी तोकिएका शिक्षकहरू, सेना, प्रहरी तथा सुरक्षा निकायका कर्मचारी, स्वास्थ्य सेवा कर्मचारीहरूको लागि योगदानमा आधारित निवृत्तिभरण सुरु भएको छ। यो सम्बन्धमा धेरैजना साथीहरूको अझै पनि केही डाउट रहेको अथवा दोधारमा रहेको विषयमा यहाँनिर निवृत्तिभरण कोष ऐन अनुसार नै स्पष्ट पारौँ। जस्तै सञ्चालक समिति हुन्छ। सञ्चालक समिति नेपाल सरकारले तोकेको विशिष्ट श्रेणीको अधिकृतको अध्यक्षतामा हुन्छ। विशिष्ट श्रेणीको अध्यक्ष, विशिष्ट श्रेणी भनेको सचिव सो छ र त्यसपछि निवृत्तिभरण कोषमा कर्मचारीको योगदान जो दफा छ रहेको छ, यो महत्त्वपूर्ण हुन्छ। कोषमा के के हुन्छ भने कार्यालयले कर्मचारीको मासिक तलबबाट 6% भनेको तपाईँको आफ्नो तलबबाट 6%ले हुन आउने रकम कट्टा गर्छ र सोमा नेपाल सरकारको तर्फबाट 100% रकम थप गरी कोषमा जम्मा गर्नुपर्छ भनेर लेखिएको छ। नेपाल सरकारले 6% जति तपाईँको काटिन्छ त्यति नै तपाईँको तलब 6% काटिन्छ भने नेपाल सरकारले थप त्यति नै प्रतिशत त्यति नै रकम जम्मा गर्छ। अर्को रहेको छ उपदफा 2 मा कर्मचारी बेतलबी वा असाधारण बिदामा रहेको वा निलम्बन भएकोमा त्यस्तो बिदामा रहेको वा निलम्बन भएको अवधिभर कोषमा रकम जम्मा गरिँदैन भनेर भनेको छ। त्यसपछि अर्को निलम्बन फुका भएमा उसले तलब पुरा पाउने भएमा निलम्बनमा रहेको पनि एकमुष्ट कोषमा जम्मा गरिन्छ भनेर भनेको छ। अर्को महत्त्वपूर्ण कुरा उपदफा 3 मा हेरौँ। कोषले यस दफा बमोजिम कार्यालयबाट प्राप्त भएको रकम तोकेको अवधिभित्र कर्मचारीको व्यक्तिगत खातामा नियमित रूपले जम्मा गर्नुपर्नेछ भन्छ। यो प्रत्येक कर्मचारीको UCIN हुन्छ, यो जसलाई व्यक्तिगत खाता पनि भनिन्छ। तपाईँले जम्मा गरेको मासिक योगदान र त्यसबाट आउने ब्याज र मुनाफाहरू, लगानीबाट आएको मुनाफाहरू तपाईँको व्यक्तिगत खातामा जम्मा हुन्छ र तपाईँले यो अनलाइन हेर्न मिल्ने सिस्टम पनि हुन्छ। तपाईँले योगदान गरेको बापत कति रुपियाँ जम्मा भएको छ र समय समयमा त्यो 3 महिनामा होला सम्भवतः ब्याज पनि हिसाब भएर जम्मा भइराखेको हुन्छ तपाईँको व्यक्तिगत खातामा। त्यसपछि अर्को कुरा भनेको तपाईँ अहिलेको नियमअनुसार 7.5%ले ब्याज पनि हिसाब ब्याज पाउने व्यवस्था पनि रहेको छ। अर्को छ त्यो निवृत्तिभरण पाउने भन्दा अगाडि एउटा कुरा के जानकारी गराउन चाहन्छु भने यो निवृत्तिभरण कोषलाई यी माथिको समितिले अघि जुन पढ्यो भन्यो, माथिको समितिले सञ्चालन नगरिकन अहिले सञ्चय कोषलाई सञ्चालन गर्न जिम्मा दिएको छ। र निवृत्तिभरण पाउने अवस्था भनेको के हुन्छ त भने तपाईँ 20 वा सोभन्दा बढी सेवा अवधि पुरा गर्नुहुन्छ र सेवाबाट तपाईँ अलग भएमा मासिक हिसाबले देहाय बमोजिम आजीवन निवृत्तिभरण पाउनुहुन्छ भन्छ। यसमा चाहिँ व्यक्तिगत खातामा जति जम्मा हुन्छ त्यति नै पाउने हो भनेर कुनै कुनै साथीहरूमा चाहिँ कन्फ्युजन रहेको पाइयो। त्यो चाहिँ होइन, तपाईँले आजीवन पाउनुहुन्छ, बाँचिन्जेल पाउनुहुन्छ र सूत्र भनेको यहाँ छँदैछ, त्यही सूत्र अनुसार नै। र थप हुने कुरामा के छ भने यहाँ स्पष्ट लेखेको के छ, उपदफा 2 मा हेरौँ। नेपाल सरकारको कोषबाट निवृत्तिभरण पाउने कर्मचारीको निवृत्तिभरण रकममा प्रत्येक 3 वर्ष पुगेपछिको अर्को महिनादेखि खाइपाई आएको निवृत्तिभरण रकमको 10%ले हुने आउने रकम थप गरी भुक्तानी गर्नुपर्नेछ भनेको छ। 3 वर्ष पुगेको पछि 10% रकम थप हुन्छ। यसमा अरू थप व्यवस्था त्यही केही त्यस्तो छैन। र अर्को पारिवारिक निवृत्तिभरण सम्बन्धी कुरा हो होइन। 20 वर्ष सेवाअवधि पुरा गरिसकेको तर निवृत्तिभरण लिनु अगावै वा निवृत्तिभरण लिएपछि मृत्यु भएमा निजको सगोलको पत्नी वा पति कर्मचारीले पाउने निवृत्तिभरण रकमको 50% रकम पारिवारिक निवृत्तिभरणको रूपमा दिइनेछ भन्छ। र अर्को यसमै पनि अर्को व्यवस्था के रहेको छ भने तपाईको पति वा पत्नी जो मृतक हामी कर्मचारी छौँ, कर्मचारीको निवृत्तिभरण पाउँदा पाउँदै मृत्यु हुन्छ भने पति वा पत्नीलाई दिन्छन् र पति पत्नीको पनि मृत्यु भएमा सोबाट जन्मिएका हाम्रो बालबच्चा छन् भने 18 वर्ष नपुगिन्जेलसम्म दिने व्यवस्था रहेको छ र धेरैवटा बच्चा भने बराबर दिने पनि व्यवस्था रहेको छ। अर्को छ महत्त्वपूर्ण पोइन्ट के छ भने तपाईँ यदि 20 वर्ष सेवा अवधि पुरा नपुग्दै तपाईँले राजीनामा दिनुभयो अथवा तपाईँले छोडेर जानुपर्ने, जागिर छोडेर जानुपर्ने अवस्था आयो भने के हुन्छ भने तपाईँको खातामा जम्मा भएको सबै रकम, ब्याज, मुनाफा समेत एकमुष्ट पाउनुहुन्छ। मतलब तपाईँको 6% सरकारले थपेको त्यति नै रकमको सावा, ब्याज र मुनाफा समेत एकमुष्ट पाउनुहुन्छ र सेवामा छँदै 20 वर्ष अवधि पुरा नहुँदै कर्मचारीको मृत्यु भएमा इच्छाएको व्यक्तिले त्यसरी पाउने रकम पाउने व्यवस्था रहेको छ। अब अर्को व्यवस्था छ 15 मा, तलबबाट कट्टी भएको रकम र सोको ब्याज मात्र पाउने भनेको छ। यो चाहिँ 12% होइन कि 6% मात्र, जो तपाईँको तलबबाट मात्रै कट्टी हुन्छ त्यो पाउने, सरकारी थप नपाउने अवस्था के हो त नियम भने यस ऐनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै कर्मचारी भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएमा, भ्रष्टाचार गरेको भएमा अथवा अन्य त्यस्तै कारणले सरकारी भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएमा निजको मासिक तलबबाट कट्टी भएको रकम र त्यस्तो रकमबाट प्राप्त गरेको ब्याज मात्र निजले पाउनेछ भनेको छ हैन। उसले केही पाउँदैन, सरकारी कोषबाट कट्टा भएको रकम उसले पाउँदैन। यो अवस्थामा पाउने र नपाउने अवस्था माथि दुईटै गरिसकेका छ। के गर्छ त? संस्था मार्फत भुक्तानी गरिने। यही आधारमा यो एउटा 17 नम्बरको आधारमा नै अहिले कर्मचारी सञ्चय कोषलाई जिम्मा दिएको छ भनेको छ। यहाँनिर हेर्दा हुन्छ, कोषले यस ऐन बमोजिम प्रदान गरिने निवृत्तिभरण लगायतको रकम तोकिए बमोजिमको संस्थासँग सम्झौता गरी सो संस्था मार्फत सम्बन्धित व्यक्तिलाई भुक्तानी गर्ने व्यवस्था मिलाउनेछ भनेको छ। यही आधारमा नेपालमा अहिले सञ्चय कोष भन्ने संस्थाले सञ्चालन गरिराखेको छ निवृत्तिभरण कोष पनि। अब निष्कर्ष के के निस्कियो त यो ऐन पढेर भने 1 नम्बरमा छ 2076 साल श्रावणबाट योगदानमा आधारित श्रावण 1 गते पनि है योगदानमा आधारित निवृत्तिभरण योजना लागू भइसकेको छ। हाल यसको सञ्चालन कर्मचारी सञ्चय कोषबाट भइराखेको छ। अब अर्को छ, यस कोषमा कर्मचारीको तलबबाट 6% र सरकारी कोषबाट 6% भनेको के त्यही कर्मचारीको तलबको 6% नै गरी 12% मासिक जम्मा हुन्छ। कर्मचारीको नाममा एउटा छुट्टै खाता हुन्छ जसमा रकम जम्मा भएको हिसाब राखिन्छ। किन छुट्टै खाता खोल्नु पर्यो त? किनकि पेन्सन कोष त आफ्नो खाताबाट जम्मा भएको रकमबाट मात्रै त पाइँदैन, जिन्दगीभर आजीवन पाइन्छ। त्यसपछि फेरि त्यो 3 वर्षमा 10%ले वृद्धि हुन्छ पनि भनेको छ। किन कर्मचारीको नाममा छुट्टै खाता खोलिएको हो भने यसको कारण चाहिँ यदि कर्मचारीले बिचमै सेवाबाट अलग भएमा अथवा बर्खास्त भएमा पाउने रकम हिसाब गर्नको लागि छुट्टै खाता खोलिएको हो हैन। र उसले पेन्सन प्राप्त गरेको खण्डमा उसको छुट्टै खाताको महत्त्व हुँदैन। तर पेन्सन नपाइकन ऊ बर्खास्त गरियो अथवा 20 वर्ष अगावै उसले राजीनामा दियो, सो अवस्थामा त्यो खाताको महत्त्व हुन्छ, त्यहाँ खातामा जम्मा भएको पैसाको हिसाब हुन्छ। त्यसो। अनि कम्तीमा 20 वर्षसम्म स्थायी सेवा गरेको कर्मचारीले जीवनभर पेन्सन पाउँछ। यो चाहिँ ढुक्क आउनु पर्यो, जीवनभर पाउने कुरा पेन्सन। फरक के हो भने अहिले योगदान दिनुपर्छ, कट्टी गर्नुपर्छ 6%, त्यति मात्रै हो, पहिलाकोसँग केही फरक छैन। अर्को कुरा छ, प्रत्येक 3 वर्षमा पेन्सन रकममा 10%का दरले वृद्धि हुन्छ भनेको छ। यसमा कतिपय साथीहरूको अब जिज्ञासा छ कतिसम्म वृद्धि गर्ने त भन्ने कुरा। प्रत्येक 3 वर्षमा भइरहेको छ, यसमा ढुक्क हुँदा हुन्छ। प्रत्येक 3 वर्षमा 10-10%का लागि वृद्धि हुन्छ। 20 वर्ष अगावै कर्मचारी सेवाबाट अलग भएमा 12% प्रतिशत रकम सबै हैन, यो छ नि 6% तलबबाट 6% कोषको 12% सबै तथा ब्याज र मुनाफा एकमुष्ट भुक्तानी पाइन्छ सेवाबाट छोड्नु परेमा, 20 वर्ष पुग्नुभन्दा 20 वर्ष सेवा पुग्नु अगाडि नै छोड्दाखेरि। तर फेरि कुनै कर्मचारी भविष्यमा सरकारी नोकरीमा अयोग्य ठहरिने गरी बर्खास्त भएमा निजले आफूले गरेको योगदान 6% र सोको ब्याजबाट मात्र पाइन्छ, यो मुनाफा पनि होइन, सोको ब्याज मात्र पाइन्छ भने चाहिँ यहाँ मुनाफा चाहिँ होइन, सोको ब्याज मात्र भुक्तानी पाउनेछ भन्ने नियम रहेको छ। योभन्दा अरू थप अहिलेलाई बुझ्न त्यति धेरै ऊ छैन होला, यति बुझिसकेपछि सबै जिज्ञासा मेट्यो होला भन्ने लाग्छ। र यहाँ केही जस्तै प्रश्नहरू मैले यहाँ लिन चाहेँ होइन। सुरुमा छ यो, सर मलाई एउटा कुरा बुझाइदिनु दिनु न, यो अहिले कन्ट्रिब्युसन फन्ड बाँचुन्जेलसम्म पेन्सन आउँछ कि एकमुष्ट आउँछ सर? कतिजनाले पेन्सन छैन, उपदान छ, एकैचोटि दिन्छ, के हो यो कुरा सर? पेन्सन छ कि नै सर पहिलेको जस्तै? प्लिज रिप्लाई दिनु सर भनेको छ। यो चाहिँ के हो भने हामी ढुक्क हुँदा हुन्छ, अघि पनि पढिसक्यो, यो बाँचुन्जेलसम्मलाई पेन्सन पाइन्छ अनि 3-3 वर्षमा वृद्धि पनि हुन्छ। तल अर्को छ, मानौ मैले 25 वर्ष जागिर गरेँ, पेन्सन त निश्चित रूपमा मैले पाउने नै भएँ, तर त्यो 6% प्लस 6% गरेर मेरो व्यक्तिगत खातामा जम्मा भएको रकम सेवाबाट अवकाश हुँदा एकमुष्ट पाउँछ कि पाउँदैन होला भने चाहिँ यो चाहिँ पाइँदैन। 25 वर्ष जागिर गरेपछि जति वर्षसम्म बाँचिन्छ बाँचिन्जेलसम्म पेन्सन पाउने हो, एकमुष्ट पाइँदैन। यो हाम्रो पैसाबाट पेन्सन पनि पाइने हो होइन। अर्को छ, 20 वर्ष पुरा गरेपछि 6% एकमुष्ट रकम पाइने हो कि पेन्सन मात्रै भन्छ, यो पेन्सन मात्रै हो भनिसक्यो। यसरी हामी भएको सबै जिज्ञासाहरू मेटी होला भन्ने। अर्को रहेछ, दुईटा क्वेसन छुटेको रहेछ। निवृत्ति भरण पेन्सन प्रणालीको फर्म कहाँबाट लिने भनेको छ। यो चाहिँ के हो भने निवृत्ति भरण अहिले कोष सञ्चय कोषले सञ्चालन गरिराखेको छ र सञ्चय कोषले तपाईँलाई UCIN भन्ने एउटा नम्बर दिन्छ होइन, युनिक क्लाइन्ट आइडेन्टिफिकेसन नम्बर। त्यसैबाट त्यही तपाईँको नम्बरमै पेन्सन कोष जम्मा हुने हो, त्यही भएर फर्म अरूबाट लिइराख्नु पर्दैन, सञ्चय कोषमा जाने, त्यसपछि KYC update गर्दाखेरि पाइहाल्नुहुन्छ, UCIN number पाउनुहुन्छ, त्यही नै हो। अनि बढीमा 5 पटकमा त 10% वृद्धि हुन्छ भनेको छ नि सर भनेको छ, यो मैले त देखिनँ होइन। प्रत्येक 3 वर्षमा 10-10% वृद्धि हुन्छ भन्ने मात्रै व्यवस्था रहेको देखियो। त्यो कुरा त्यो व्यवस्थाहरू 5 पटक मात्रै वृद्धि हुन्छ भन्ने कुनैमा पनि मैले देखिनँ, यहाँनिर ऐनमा पनि मैले खोजेँ, ऐनमा त्यो देखिएन होइन। त्यस्तै कुनै अरू ऐनमा व्यवस्था त नहोला, त्यसैले यो त्यति त्यो हो जस्तो मलाई लागेको छैन। हस् त, निवृत्तिभरण कोष ऐन छ जो यो योगदानमा आधारित लागू भएपछिको, योगदानमा आधारित निवृत्तिभरण कोष लागू भएपछि आफूले योगदान गर्नुपर्ने र पछि पेन्सन पाउने व्यवस्था रहेको छ। हस् त, धन्यवाद।